तपाईले आफू एकदम डिप्रेसनमा छु जस्तो लाग्छ? यस्तो लाग्छ भने डिप्रेसनका लक्षणहरू के के हुन्? आउनुहोस् आज हामी डाक्टर सुधा शर्माद्वारा लिखित यो अप्रमेय किताबमा लेखिएका डिप्रेसनका लक्षणहरूको बारेमा छलफल गरौँ है त। सामान्यतया हामीलाई स्ट्रेस अथवा तनावहरू नै डिप्रेसन जस्तो लाग्छ, तर त्यही तनावहरू लामो समयसम्म भइरह्यो भने त्यो चाहिँ डिप्रेसनको लक्षण हो है त। त्यस्तै अब डिप्रेसनमा के के लक्षणहरू हुन्छन्, डाक्टर सुधा शर्मा हाम्रो स्वास्थ्य मन्त्री के लेख्नुहुन्छ है त। दुखी भइरहनु, काम गर्न मन नलाग्नु अथवा नरमाइलो लागिरहनु इत्यादि लक्षण हुन्छन् है। अनि त्यस्तै पहिला राम्रो लाग्ने कुराहरू अब त्यसबाट खुसी मिल्न छोड्छ, अब चाहिँ त्यही कुराहरू गर्न मन लाग्दैन। जस्तै साथीभाइहरूसँग भेट्न मन लाग्थ्यो अथवा केही कुरा खान अथवा गर्न मन लाग्थ्यो, त्यो अब त्यही कामले पनि खुसी दिन छोड्छ, दोस्रो लक्षण भयो। त्यस्तै खान मन नलाग्नु है त, खानै मन नलाग्ने र कसैलाई चाहिँ छिटछिटो खान मन लाग्ने हुन्छ है त। छिटछिटो खान मन लाग्यो भने पनि धेरै खाएको कारणले वेट चाहिँ बढ्छ अथवा तौल बढ्ने गर्छ है त डिप्रेसन हुने मान्छेहरूको। त्यस्तै निन्द्रा नलाग्नु, तनावको कारणले निन्द्रा लाग्दैन। र अर्को लक्षण के हुन्छ भने उठ्न मन नलाग्ने, सधैँ पल्टिरहने अथवा सुतिरहने खालका पनि हुन्छन् है त। त्यही भएर शरीर कमजोर जस्तो हुन्छ, सधैँ सुतिरहने मान्छेहरू छन् भने पनि उनीहरू डिप्रेसनको शिकार भएको भन्न मिल्छ। त्यस्तै सुस्त बोली या सुस्त चाल हुनु, अरू मानिसहरूले हेर्दाखेरि पनि सुस्त भएको अनुभव गर्न थाल्छन्। त्यस्तै गहिरिएर प्रश्नसँग सोच्न सक्दैनन् डिप्रेसन भएका मानिसहरू, ध्यान दिन अथवा निर्णय लिन एकदम गाह्रो हुन्छ। त्यस्तै यस्ता व्यक्तिहरू आफूलाई बेकम्म या दोषी ठान्छन्, केही कुराको चाहिँ दोष आफैले गर्दा नै भएको भन्ने थाल्छन् र आफू केही कसैको काम हुन नसक्ने व्यक्तिको रूपमा यिनीहरूले लिइरहेका हुन्छन्। त्यस्तै रिस उठ्ने, झर्को लाग्ने, अनावश्यक झैझगडामा पर्ने, वाद विवाद गर्न मन पराउने हुन्छन् यस्ता व्यक्तिहरू। त्यस्तै यस्ता व्यक्तिहरूमा आत्महत्याको सोच समेत आउने गर्छ। यस्ता केही लक्षणहरू तपाईसँग छ कि छैन एकचोटि विचार गर्नुहोस् है त। धन्यवाद।